नमस्ते गाइज, Hello, I'm Ashish.
안녕하세요. I'm Nahi.
र यो चाहिँ हाम्रो च्यानल रहेको छ आशिष एन्ड र फेरि पनि तपाईँहरूलाई स्वागत छ।
나희.
र आज हामीले यो भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भन्दाखेरि के अब यो भिडियो बनाएको 3 दिनपछि चाहिँ हामी नेपाल जाँदैछौँ र हामी नेपालमा गएर यसपालि केही केही प्लान छ हाम्रो होइन, नेपालमा गएर के के गर्ने र त्यो चाहिँ तपाईँहरूमा सेयर गर्नको लागि चाहिँ हामीले आज यो भिडियो बनाउँदैछौँ।
खासमा मेन चाहिँ हाम्रो बिजनेस हो।
एक्चुअली हामी यसपालि जान आँटेको चाहिँ हाम्रो कामको कारणले गर्दाखेरि। यदि तपाईँहरूलाई त्यसको बारेमा थाहा छैन भने हामीले चाहिँ यो कोरियामा नेपालको प्रोडक्ट होइन ल्याएर ह्यान्डमेड भनौँ न त्यस्तोहरू ल्याएर डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग कन्ट्याक्ट गरेर कोरियामा हामीले त्यो सामानहरू सेल गर्छौँ र हाम्रो आफ्नै डिजाइन पनि हुन्छ त्यसमा होइन, अलरेडी भएको डिजाइनहरू पनि हामीले सेल गर्छौँ। र यसको बारेमा अझै तपाईँहरूलाई जान्न मन छ भने म डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिङ्क राखिदिन्छु, you can see the product होइन।
स्टिल रिसर्च पनि धेरै चाहिन्छ अनि स्याम्पलिङ पनि चाहिन्छ। त्यही भएर यो पालिमा पनि अलि यो पार्टनर को कसरी गर्ने अनि डिजाइनहरू हेर्ने यस्तै होला। अनि सेकेन्ड चाहिँ अफ कोर्स फ्यामिली भेट्ने हो नि।
Yeah, of course.
Second होइन नि,
फर्स्ट हो नि एक्चुअली।
फ्यामिलीसँग भेटेर अनि सँगै बस्ने अनि यो बेलामा आशिष आमाको गाउँ
आमाको माइती भनौँ न।
माइती पनि चितवन पनि जाने विचार छ।
चितवनमा चाहिँ हामी त्यति लङ बस्दैन होला, जस्ट वान नाइट। त्योपछि पोखरामा जान्छ। पोखरामा अब पोखरामा पनि हाम्रो अरू बिजनेस हुन्छ नि को मेन अर्गनाइजेसन चाहिँ त्यहाँ भएको कारणले गर्दाखेरि हाम्रो होइन, लाइक हामीले पार्टनरसिप गर्ने होइन, अर्गनाइजेसन चाहिँ पोखरामा भएकोले पोखरामा जानुपर्ने छ।
पोखरा नगएको धेरै भयो। पोखरा पनि जान्छु अनि अफकोर्स बौद्ध थामेल जावलाखेल यस्तोतिर धेरै बस्छ होला।
भक्तपुर भइहाल्यो, काठमाडौँ भइहाल्यो। मलाई यसपालि टाइम मिल्यो भने चाहिँ नगरकोटतिर पनि एकचोटि जानु मन छ एक्चुअली। अब पोखराबाट माउन्टेन त देखिन्छ देखिन्छ होइन, नगरकोटबाट पनि अब if we are lucky होइन, त्यहाँको मौसम राम्रो भयो भने धेरै राम्रो देखिन्छ नि त्यहाँको।
धेरै लकी चाहिन्छ नि।
धेरै लकी चाहिन्छ।
अनि खासमा कोरिया यो फ्राइडेदेखि त्यो पब्लिक होलिडे ठुलो दसैँ जस्तै हो, तर हामी कोरियाको यसरी दसैँ नबनाएर जाने, त्यही भएर के गर्दा विचार गर्दा गर्दा हामी हानबोक यो कोरियाको ट्रेडिसनल क्लोथ लिएर जान्छु अनि बौद्धतिर
हानबोक। या, हाम्रो चाहिँ यो यसपालिको प्लान छ Will be like किन भन्दाखेरि कोरियाको मेन के भन्छ फेस्टिभल जस्तै हो नि होइन यो 3-4 दिन अब फ्राइडेदेखि।
लगाएर।
र त्यताखेरि चाहिँ त्यति बेला चाहिँ के गर्छ भन्दाखेरि हानबोक कोरियाको ट्रेडिसनल ड्रेस लगाएर आमा बुवासँग आशीर्वाद लिन्छ, नेपालमा हुन्छ नि टिका लगाएर आशीर्वाद लिएको जस्तै। र यसपालि चाहिँ हाम्रो प्लान छ हानबोक लिएर कोरियामा जाने, ए नेपालमा जाने। हेरौँ के हुन्छ मुड होइन।
किनकि अरू कोरियनहरूले 설날मा यसरी 한복 लगाएर बौद्धनाथ आएको हेऱ्यो, राम्रो देखेको, अहिले म पनि एकचोटि try गर्नु
What do you say guys? मलाई चाहिँ लाज लाग्छ भनेको यस्तो ओके, तर कुनै बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब घुम्दै गर्दाखेरि मुड एकदम हाई भएको बेलामा चाहिँ या एकदम चेन्ज गरेर ओके गर्नु पर्ला जस्तो लाग्यो।
अब लाज लाग्छ नि। अनि लिएर जान्छु। अनि हामी यसरी 한복 लगाएर बौद्धनाथमा बस्दा चिन्छ भने नमस्ते गर्नुहोस्।
Yes,
सानो सानो एकदम सानो गिफ्ट लिएर जान्छु।
एकदम सानो हो, लाइक गिफ्ट भन्नाले त्यो गिफ्ट होइन है,
गिफ्ट नभन्दा मेमोरी बनाउनुको लागि, त्यही भएर अलि नमस्ते भनिदिनुहोस्।
जस्ट मेमोरी भनौँ न। अनि नाइ अहिले 2020 भनेको नेपालको भिजिट नेपाल 2020 हो नि, त्यही भएर एकदमै आशा छ केही चेन्ज भयो भन्ने कुरा चाहिँ।
맞아, आइस पनि धेरै भन्यो।
लाइक ठमेलतिर तारहरू काट्ने मैले लाइक न्युजहरूमा देखिरहेको थिएँ होइन, अब ठाउँहरू पिच गर्ने यताउता सबै देखिरहेको थिएँ। अब त्यो त गएपछि थाहा हुन्छ। म त होइन नेपाली नै हो, लाइक हामीको 6-7 महिनापछि फेरि नेपाल जान आँटेको हो। मा पनि लाइक हेर्दाखेरि वाट त्यो चेन्ज देख्न सक्यो भने फरेनरहरूको आँखामा त अफकोर्स नै देखिन्छ नि होइन।
맞아, 맞아.
त्यही भएर I hope 2020 चाहिँ एकदम सक्सेसफुल्ली रन भएको छ नेपालमा and we also try to promote होइन।
हजुर।
अलिकति अब गएर त्यहाँबाट राम्रो भिडियो बनाउने नै प्लान छ guys.
맞아.
And yep, if you guys see us in Nepal, let's say hi, let's meet in Nepal guys.
아, 아, कि 안녕하세요 भनिदिनुहोस्।
And Yep.
Okay, Maybe हामी अर्को भिडियो चाहिँ मेबी एयरपोर्ट
Right. एयरपोर्टतिर।
होला। Okay, see you in Nepal.
Nepal. Yeah. Guys, see you and as usual, keep learning. स्वस्थ रहनुहोस्।
सृजनशील रहनुहोस्।
Yeah, and we'll see you next video.